नाटक म हेर्दा त यति भावुक भएँ। मलाई त त्यो चित्ता ल्याएदेखि आँसु थाम्न यति मुस्किल परेको थियो, अहिले पनि मलाई बडा गाह्रो परिरहेको छ, यति भावुक बनाउँछ। खास मलाई यो शब्द व्यक्त गर्नै आइरहेको छैन, त्यति धेरै प्रभाव पार्यो यो नाटकले। यो नाटकले मूलत एउटा राम्रो अर्को सन्देश पनि के दिँदो रहेछ जस्तो लाग्यो भने मलाई, विद्रोह भने एकल विद्रोह हुनु हुँदैन, सङ्गठित विद्रोहले कति धेरै काम गर्छ भन्ने कुरो, त्यो मोटर जलाउने दुईजनालाई सङ्गठित विद्रोह गरेर कसरी मुक्त गर्न सक्यो भन्ने कुरो यो नाटकले सिकाउँछ जस्तो लाग्यो। अनि 2007 सालमा अब यो त्यो गङ्गालालहरूको विद्रोह स्वरूप नै 2007 सालको क्रान्ति सफल पनि भयो। तर त्यसपछि के भयो त, दिल्लीको निर्देशनमा तत्कालीन जो शोषक भनिएको एकजना प्रतिनिधि मोहन शमशेरकै नेतृत्वमा तत्कालीन सरकार बन्यो। बीपी कोइराला त्यो क्रान्तिका नायक स्वयं गृहमन्त्री बन्न तयार हुनु, त्यो कति एउटा कुरूपता थियो हेर्नुहोस् त। त्यो गङ्गालालहरूको सपनामाथिको त्यो जति ठुलो अन्याय के होला। अनि अहिले हेर्नुहोस्, अहिले पनि तपाईँ हेर्नुहुन्छ भने जुद्ध शमशेर जो गङ्गालालहरूको हत्यारा थिए, जुद्ध शमशेरको शालिग अहिले काठमाडौँ सहरको मुटुमा छ, त्यो धर्मपथको मुटुमा छ, तपाईँहरू याद गर्नुहोला। अनि गङ्गालालको शालिग, गङ्गालालको चिता भएको ठाउँ शोभा भगवती कति उपेक्षित छ। त्यो विष्णुमतीको फोहोरको एउटा फोहोर दुर्गन्धित वातावरणमा गङ्गालालको शालिग राखिएको छ। यो भनेको अहिलेको परिस्थितिको प्रतिकृति के छ, कति यो एकदम खतमको स्थितिको प्रतिकृति हो। त्यस हिसाबले पनि अहिले के जरुरी छ, गङ्गालालका सपना अझै पुरा भएका छैनन् भन्ने यसले देखाउँछ। अर्को कुरो मलाई यो नाटकमा चाहिँ के एक दुईवटा हृदयचन्द्र सिंह प्रधानले प्रयोग गर्नुभएका शब्दहरूमा पनि कहिलेकाहीँ हामीले अलिकति समयअनुसार संशोधन गर्दै गर्नुपर्छ होला जस्तो लाग्छ। जस्तो स्वास्नी भन्ने शब्द प्रयोग नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई। स्वास्नी भन्ने साथै जीवन सङ्गी अथवा जीवन सङ्गिनी भन्दैदेखि बडा राम्रो हुन्थ्यो। समय सान्दर्भिक रूपले त्यो तत्कालीन स्थितिमा चाहिँ स्वास्नी सामान्य प्रयोगै हुन्थ्यो। अहिलेलाई स्वास्नी भन्ने शब्द प्रयोग नगरौँ जस्तो लाग्छ। तपाईँहरूलाई मेरो एकदम हार्दिक अनुरोध, त्यसलाई जीवनसङ्गी भनिदियो भने एकदम राम्रो होला। अर्को कुरो तपाईँ यो आस्था थिएटरले चाहिँ हामी चाहिँ सम्पूर्ण रूपले अहिले पनि काठमाडौँ नै सबै केन्द्रित छ। हामी भक्तपुरका मान्छे सोझै काठमाडौँ जान्छौँ, भक्तपुरसँग त कुनै सम्बन्धै हुँदैन। यो भक्तपुरमै पनि नाटक हेर्नेको यत्रो भिड देख्दा चाहिँ म अत्यन्त भावुक भएको छु, अत्यन्त खुसी पनि भएको छु। काठमाडौँका गुरुकुल एकदम नाम चलेका नाटकहरूमा पनि यत्तिको भिड मैले देखाएको छैन। यो भिड जुटाउन बडा गाह्रो पर्छ। तपाईँहरूले यति जीवन्त नाटक देखाउनु भयो, त्यसको लागि एकदम तपाईँलाई हार्दिक बधाई र हार्दिक धन्यवाद पनि। यस्तो नाटक निरन्तर गर्दै जानुहोला। मेरो तपाईँलाई हार्दिक बधाई फेरि पनि धन्यवाद।